बेग्लै बस्नुभएको छ, किन, के कारण?
तर म जानै परोस्, किनभने नरेश दाइले पनि प्याड लाउनु पर्छ क्या।
फाइनली विशाल पुयाल चौरमा मैदान प्रयास गरिसक्नु भएको छ।
सुमन खत्ता입니다. 고마워요. 감사합니다.
दाइ, अनि कस्तो भयो हाम्रो बलिङ?
बलिङ बवाल भयो, मतलब ओभरअल बवाल भयो। किन भन्दा बिचमा चाहिँ आदिल अब मुडमा आइसकेको थियो, त्यसले जानभर हान्यो त्यसले।
एन्ड तपाईँले भन्नुभयो अहिले 140 आदिल दाई हुँदाखेरि थियो, 10 ओभरमा हामीले 181मै मात्र भनेपछि 40 रन दियौँ त्यसको बिचमा, भनेपछि के बलरहरूको लागि के भन्छ?
हामी मतलब हो, आदिलले राम्रो बलमा पनि छक्का हानेको हो।
हजुर।
मतलब उसको खेल्ने तरिका नै त्यही हो क्या। अनि त्यही हो, त्यही आदिल रहँदाखेरि जम्मा वान, मैले त सोचिरहेको 200 भइसक्यो होला, तर आदिल हुँदा त्यति 140 मात्रै भएको थियो भनेपछि त धेरै बल बलिङ गरेर त्यो आदिलले मात्रै हानेको।
अनि के लाग्छ दाइ, is this score chaseable कि डिफिकल्ट अलि?
चेज हुन्छ यार।
ल हस् दाइ, बेस्ट अफ लक दाइ। सुपनसेकार। ओइ। निकै नै राम्रो बलिङको प्रदर्शन हुँदैछ। Again welcome to our vlog. के छ अनि, के हुँदैछ अहिले?
म स्कोरिङ गर्दैछु।
अनि के लाग्छ त, अनि के आज मकवानपुरको, ओ, निकै नै राम्रो सट। अनि के लाग्छ त आज मकवानपुरको कुन चाहिँ ब्याट्सम्यानबाट हल्का हजुरहरूलाई घबराहट छ कि के छ, के लाग्छ इजी?
घबराहट त केही छैन, हाम्रो बलर एकदमै राम्रो छ। सेफुल्ला अहिले बलिङ गर्दैछ।
यस।
त्यो एउटा विकेट अब झर्छ भने अलिक गाह्रो हुन्छ उताको टिमलाई, ओपोनेन्ट टिमलाई। त्यही एउटा विकेट झर्नको हामी वेटमा छौँ।
ल हस् दाइ, भेटौँला पछि फेरि, हामी फेरि आउनेछौँ फेरि त्यहाँ। दाइ, किन हो र टिमबाट अलि टाढै बेग्लै बस्नुभएको छ, किन, के कारण?
ठाउँ छैन भने यहाँ आएर बसेँ।
ठाउँ नभएको कारणले तपाईँ घाममा हो? अरू अरू चाहिँ केही होइन?
ठाउँ नभएर। के?
अब के त यसपछि तपाईँ हो? तपाईँ है, बेस्ट अफ लक है, जित्नुपर्छ है आज हामीले है, जसरी नै है।
चल, तू 6 बल में तू हमरा कै रन मारबे? चल लाल।
गरेका छन्। ल हेरौँ के हुन्छ यो ओभर। नम्बर 1 मिराज। 4 रन। मिराज ब्याटिङमा सुपनसेकार। सुपनसेकार स्पिनरको खिलाफ थोरै परेसान हुने गरेका छन्। हेरौँ के गर्छन् आज। सुपनसेकारले खासै स्पिन राम्रो खेल्ने गरेका छैनन्, तर यो निकै नै राम्रो सट र यो 4 रन। स्पिनरलाई मद्दत त मिलिरहेको छ यो म्याटमा, तर स्पिनरले थोरै आफ्नो दिशामा बल गर्नु राम्रो प्रभावकारी हुन सक्छन्, तर टप्पाबाट थोरै बाहिर थियो र अगाडिको बल 6 रनपछि यो निकै नै राम्रो सट, यो 4 रनको लागि। के अभयले आफ्नो कमब्याक गर्छन् त? मधेसका सान आदिल आलम यहाँ छन्।
पेस बलरलाई फेरि पनि भित्र आएका छन्। जसरी स्पिनरले निकै नै रन खर्चिए र बलिङमा फेरि पेस बलरलाई ब्याक गरेका छन्। टिमका मेन पेस बलर गौरव खड्का ब्याटिङमा र यो राम्रो सट, राम्रो सट। यसैका साथ 50 रनको पार्टनरसिप पनि भइसकेको छ यहाँ ओपनिङ जोडीको। र राम्रो सट यो शुभ कंसाकारको बल भित्र छिरेको छ र यहाँ मान्छेलाई मकवानपुरको सलामी बल्लेबाज अलि समयसम्म टिक्ने भने अब वीरगन्जलाई गाह्रो पर्दै गइसकेको छ। र यो राम्रो छक्का उपराचौक मेन गेट इनबाट निकै नै लामो रनअपको साथमा राम्रो सट यो।
हामी यहाँ
छैन एउटा खिचेन। क्यामेरा हात रहेछ, क्यामेरा हात राम्रो रहेछ है।
हाम्रो रन भयो 101।
फोन त गरेको थियो तर मैले अनि हुन्छ क्या
हाइट लाग्दैन, पेस हान्छु। हेलो दाइ, अगेन हेलो दाइ, अब भन्नु दाइ, दुइटा ओपनर भन्नुभयो तपाईँले, दुईजना ओपनर फेरि अब पभिलियन गइसकेका छन्।
स्कोर एकछिन मैले भन्नु।
दाइ अनि कस्तो छ त आज? राम्रो, निकै राम्रो आइरहेको छ ब्याटमा बल।
सुमन दाईलाई मैले भनेको थिएँ म्याट स्याट गाड्ने हो, म आज म्याट गाडिदिन्छु। अब मेरो दाईलाई आज अलि रेस्ट होस्, रन पनि हानिरह, अलिकति रेस्ट होस्। आज म म्याट गाडेर के थाहा रन लाग्छ कि मेरो पनि, हेरौँ आज। म भन्दा पनि मैले सुमन दाईले यसो गेस गरेको थिएँ, आज म म्याट गाड्छु, मैले रन हान्छ कि भनेर भनेको थिएँ दाईलाई। नभन्दै अलिकति जे होस् हानियो, पहिलाभन्दा रन हानियो आज, ठिक छ।
भनेपछि आज आफ्नो इनिङबाट खुसी हुन्छ कि अझ पनि म केही गर्न सक्थेँ जस्तो लाग्छ तपाईँलाई?
खुसी त छैन, पानीले अलिकति धोका दियो, खुसी त छैन, अझ ठिकै छ, अब बिस्तारै बिस्तारै गरिन्छ।
त्यसो भए अर्को गेममा हानिन्छ दाइ। आदिल आलम ब्याटिङमा मकवानपुरका क्याप्टेन सुमन सुनार पहिले बल एक रनको लागि गाइड गरेका छन्। सुमन सुनार युट्युब च्यानलका मालिक सुमन सुनार ब्याटिङ गर्दै हुनुहुन्छ। दाइ झपक्कै अँध्यारो भयो, ब्याटिङ नै आयो, अब कस्तो चाहिँ फिल छ भइरहेको छ यहाँ?
कस्तो एक वर्ष यस्तै भइरहेको मेरो ब्याटिङ आउँदाखेरि टेन्स भइरहेको। अब त्यो कुरा त्यो होइन कि अब गयो फर्केर आउनु पऱ्यो भने त टेन्स हो नि त। तर म जानै परोस् किनभने नरेश दाइले पनि प्याड लाउनु पर्छ कि हामी। भाइ के भयो भने होइन, त्यहाँ हेर उता देखान पहिला, अनि यता अनि यहाँ देखा, यहाँ
अन्त कहाँ छ दाइ? pad up.
Next bat म हो, अनि मेरो ब्याटिङ आउनु थालेर जहिले यस्तो हुन्छ। अब म के गर्ने कि अब त्यहाँनिर?
तपाईँ अब जाने फेरि फर्केर आउने?
ठिक छ। विशाल फुयाल किन ब्याटिङमा देखिन्न, किन देखिन्न जस्तो लागिरह होला होइन। अब ब्याटिङ आउनु नआउनु
ब्याट आउने बेला मौसम यस्तो छ है दाइ, के गर्ने अब यहाँ?
ठिक छ, अब अगाडि हेर।
दुई छ दाइ।
के भन्ने भन्नु,
कस्तो रहेछ दाइ अनि आजको पिच कस्तो लाग्यो, के लागेको छ केटाहरूको ब्याटिङ कस्तो लागिरहेको तपाईँलाई, के लागिरह यो?
दामी थियो यार, दामी थियो यार, दामी गरे केटाहरूले, राम्रो गर्दैछन्, जितिन्छ जितिन्छ।
अनि यो दाइ यो अन्धकार देख्दाखेरि त अब यो गेम सायद मैले अब चाँडै नै।
कालो बादल तर्साउँछ, सेतो बादल बसाउँछ भन्ने खान छैन।
दाइलाई त बालै भएन नि, भिडेर आइसक्यो। अब खेताल त होइन नि अब।
अनि दाइ अनि हिजो मैले अचम्मकै कुरा दृश्य देखाएको थिएँ दाइ, के भन्नु दाइ?
के देखि
तपाईँ तक्ष सुनखडाले म्याट बोकेर हिँडेको देखाएको थिएँ दाइ मैले हिजो भ्लगमा, होइन होला दाइ?
आज पनि बोक्यो भाइ, आज पनि बोक्यो।
त्यो सायद त्यो आजको भ्लगमा फेरि आउँछ त्यो।
सधैँ त्यो हाल्नु हुँदैन।
ठिक छ, केही हामी कुरा गर्छौँ। ल दाइ हाँस्नु दाइ। ल अब यो भ्लगमा आउँछ, त्यहाँबाट स्क्रिनसट गर्नु ल। आदिल आलम ब्याटिङमा मकवानपुरको क्याप्टेन सुमन सुनार। यो निकै नै रोमाञ्चक ब्याटल हुँदैछ। अब हेरौँ के हुन्छ यो बल। स्कोरको के छ दाइ स्थिति? कति ओभरमा कति रन भयो?
कति कति रन भयो? 14 ओभर 2 बल 114 रन।
ठिक छ दाइ, ओके दाइ।
114 रन। अनि 3 विकेट
होइन, डिप भइरहेको
हाने यहाँ चौका राम्रै हाने।
फुयाललाई तपाईँले त्यो पिचमा ब्याटिङ गरेको देख्न नपाए पनि विशाल फुयाल यो पिचमा खेलेरै मख्न हुनुहुन्छ। ओ तर यो पिचमा नि फर्स्टै बलमा एज लाउनु भएको छ। लेग स्पिनर, ओ राम्रो सर्यो, 4 रनको लागि मकवानपुर टिमको खातामा 4 रन जोडिएको छ।
दाइ मैले एक बल खेलेँ है,
फाइनली विशाल फुयाल चौरमा मैदान प्रयास गरिसक्नु भएको छ र ब्याट्सम्यान विशाल फुयाल फाइनल्ली आज पानी पर्नुभन्दा थोरै अगाडि मैदान प्रवेश गर्नुभएको छ। राम्रो सर्ट यो र 6 रन विशाल फुयाल, निकै नै राम्रो सर्ट। भागाभागको माहौल भइसकेको छ हेटौँडा 4 हुप्ला चौरमा र ब्याट्सम्यान विशाल फुयाल फर्किसक्नु भएको छ। दाइ के छ,
म खुसी छु है एक चौका हानेर।
के छ दाइ? चौका हो त्यो दाइ।
चौका हो, खेल्न पाएँ।
अँ एक बल भयो नि खेले। ल अब हामी आस्तिक दाहाल के छ, के भन्नुहोस्, कस्तो लाग्यो आजको ब्याटिङ?
एक बल खेलायो भए आउट नहुने रहेछ यार।
अब हामी जानेछौँ हेटौँडा हुप्लाचौर स्थित मकवानपुर जिल्ला खेलकुद विकास समितिमा, किनभने यहाँ ठुलो हेभी रेन परिसकेको छ। रोहित ठाकुर केही भन न भाइ, दुई शब्द भन न, कस्तो लाग्यो आज गेम? गेम क्यान्सल भयो, आज हामीले गेम जितिसकेको छौँ।
राम्रो लाग्यो दाइ, राम्रो लाग्यो।
हेर गेम जितिसकेको थियो, जिति नै सकेको थियो, यतिको मार्जिनले गरेर पानी परिदियो।
जितिसके, जिति नि सके, इति बाँकी थियो।
अब के गर्ने?
अब के गर्ने, अब पानी पऱ्यो, अब पानीले अब टेन्सन पार्छ दाइ।
टेन्सन टेन्सन। अब यहाँ समीर चलाए यो साला भिडियोमा खालि देखाउ देखाउ भन्छ। ए अँ पानी आयो, टेन्सन भयो दाइ।
पानी आयो
अनि आज हामी गेम जिति नै सकेका थियौँ, लगभग मुमा आयो तर हातमा लागेन भने जस्तै भयो गेम।
होइन यस्तो हो, अब जे पनि हुनसक्थ्यो है। म्याचको कन्डिसन एक दुई विकेट निकाल्ने बित्तिकै प्रेसर आउने, बलिङ डट सर्ट खेल्थ्यो भने त्यो तनाव हुन्थ्यो। जे होस् हाम्रो हातमा चाहिँ थियो म्याच होइन।
अब हामी यता वीरगन्जका स्टार सरसँग दाइ, अनि कस्तो लाग्यो आज गेम? यस्तो पानी पऱ्यो आज, उहाँबाट टाढाबाट ट्राभल गरेर आउनुभएको थियो गेम खेल्नलाई भनेर।
अलिकति मजा आएन, पुरै गेम खेल्न सकेको भए राम्रो लाग्थ्यो, तैपनि गेम राम्रो भयो।
अनि आज यो गेम राम्रो भयो, ठिक छ दाइ। अब नेक्स्ट टाइम अब हामी फुल गेम खेल्नेछौँ दाइ।
एकदम एकदम।
स्योर दाइ। दाइ हस् त, म निश्चल खतिवडा बाहिर साइनिङ अफ हुँदैछु।
सो अल राइट गाइज, अब चाहिँ म्याच सकिसकेको छ because of हेभी रेन होइन त।
भइरहेको छ कि छैन?
एम्पायरको डिसिजन के थियो?
बिएलएसले 16-17 रनले जित्नुभयो मकवानपुर टिमले। अब जित्नुभयो त जित्नुभयो, 7 विकेट बाँकी थियो, अझै कति 50-60 हान्नु थियो।
सो that आजलाई यति नै थियो, अब फेरि भेट्दै गरौँला।
अनि यहाँ गौरव दाईकोमा मासु खान जानु थाल्यो, पानी परेर यहाँ बस्यो है। Point to be noted.
Subscribe for more updates. So bye, see you.
See you on Trishuli next guys.
हामी त्रिशुली जाँदैछौँ, अपडेट भइराख्नु होला। हाम्रो केटाहरू एकदम बवाल गर्नेवाला छौँ त्रिशुलीमा। त्रिशुलीको भ्लग चाहिँ नछोड्नु होला है त। बाई बाई गाइज है, बाई गाइज।
Subscribe, त्यसको लागि सब्सक्राइब घन्टी टिङ।
होइन, जो 20 वर्ष चाहिँ भयो।
बिग्रेन एकचोटि नि।
बिग्रियो भनेको त्यो जुन घुम्ने हुन्छ नि पछाडिको डल्लो, त्यो चाहिँ बिग्रिन्छ कहिले काहीँ, फ्यान त बिग्रेन।
थामिरनी आजको हामी कहाँ छौँ, के गरिरहेछौँ, यसो डिटेल भनिदेऊ न यार।
हामी स्ट्रेट आउट अफ गौरव दाईको घर
भात खाने हो कि होइन?
काम दाइ
कुशल साइडमा होइन।
भात खान को को इन्ट्रेस्टेड हो?
आज म्याचको रिजल्ट के के भयो?
सुमन,
आज हाम्रो म्याच पानी पऱ्यो, बिएल मेथड चाहिँ हामीले जित्यौँ।
नाइ म मासु र चिउरा खान्छु।
ओए आस्तिक, भात खान इन्ट्रेस्टेड हो कि होइन?
म जे पाउँछु त्यही खान्छु।
छ, नखाने रे।
के भन्नु छ?
माया छैन है। जहिले पनि कहिलेकाहीँ गर्दाइले जाउँ केटा हो मासु खान भनेपछि गर्दाई घरमा आएर भेलासेला भएर असिमलाई चाहिँ हामीले, असिम कहिले काम नगर्ने मान्छेलाई होइन, यो बेला चाहिँ झ्याम्मै काममा लगाइदिइहाल्छौँ पकाउने काममा, अनि हामी चाहिँ गफ हानेर बस्छौँ।
तर असिम चाहिँ अनि नराम्रो नमानिकन पकाउँछ जे होस्।
अरू सब ठाउँमा नराम्रो मान्छे भित्रभित्र, यहाँ त खान नपाएस् त डेन्जर हो। दिदीलाई thank you, अनि दिदीले चिया बनाउनु भयो, गौर दाईलाई पनि thank you, दिदी गएपछि thank you भनेर हुन्छ।
thank you दिदी, thank you. भट्टे अनि के हुँदैछ तेरो प्रोग्रेस गिटारमा?
सुपूर्ण भट्ट।
होइन, सुवर्ण चामलिङ राई।
तपाईँ आफै भन्नु न कस्तो भयो?
चामलिङ राई सबले मन पराइरहेको
चामसिङ होला।
अस्ति हामी जाँदाखेरि होइन, टक्क म हान्छु, तपाईँ ऊ हान्नु म्यासअप गर्ने त्यसमा है। अस्ति गरेको थिएँ नि।
के हान्ने?
गिटारमा गएर अस्ति गरेको।
भट्टेले जे होस् हान्न चाहिँ सिफ्ट गरे है दाइ।
तिमीलाई तर
भट्टेले हान्ने चाहिँ गिटारतिर सिफ्ट गरे है, त्यो चाहिँ राम्रो बानी लागेको छ भट्टेको।
अनि तैँले लास्ट राम्रो गर्नु
टाइम पास गर्नु, टाइम पास हुन्थ्यो, टाइम पास भइरहेको।
गोलभेडा त्यहाँ ऊ भरि छ, गोलभेडा फ्रिजभरि।
बडा हरामी हो बेटा।
आउँछ त यार भिडियो।
घरमा चाहिँ के छ? त्यो त टुट हाल्दैन।
भटे एकछिन म्यासेज they, message they.
एक मेसेज, तिमी बिना म बाँचिरहेको छु भन न।
त्यहाँ गरेको दाइ।
त्यो दुईजना चाहिँ छिर्यो अस्ति त हेर्नु न।
थुप्रै दिनहरू हुन्छ नि, ह्याप्पी लाइफ चलिरहेको कि।
टर्न पनि छोड्या हुन्छ, पेस पनि छोड्या हुन्छ।
यहाँ सब सुनिरहेको गेममा गएपछि फेरि त्यही गर्छ। क्याप्टनले सब हेर्छ है दाइ फेरि।
सबभन्दा बढी
भाइब्स मिल्ने आशिकसँग हो किन? मेरो त सबसँग मिल्छ दाइ यार। नक भयो क्या? नक भयो क्या?
केटाहरू लाग्दैन।
सन्ध्याले खतरा गाउने भन्ने।
गाउने है भन्ने।
हुक्का मेरो।
किन थाहा छ? सब खुवाउँछ नि त होइन, पिट्छ कि त्यो खतरा आयो भने पिटिहाल्छ, अनि खुवाउँछ पनि होइन।
अघि नलाई तिमीहरूले पनि भन्नु पर्यो नि त खोइ।
धेरै खतरा गया तपाईँले। अनि हामी तिनजना नाच्दै कि त्यो हुन्छ नि, कोही छैन होइन, तिनजना नाच्नु पऱ्यो क्या हामी।
नाच्नु पऱ्यो क्या।
नपऱ्यो नि।
होटलको मान्छेले नि नाच्नु भाइहरू नाच्दै भनेर के त्यस्तो ल्याएको।
दाइले भनेको कि त्यो क्याम्पको दाइले भैया नाच्दै छोड्दैन भने। अन्त
भट्टेको गल्ती होइन कि, भट्टेको दिमागमा होइन, असिमको सिधै नेपालीबाट इङ्ग्लिस, इङ्ग्लिसबाट जापानिज आउँछ नि त। भट्टेको नेपालबाट इङ्ग्लिसबाट फिनल्यान्ड हुँदै कोरिया हुँदै जापान पुग्नु बेलाइहाल्छ नि भनेको।
दाइ जुखामादे बेन्क्यु सिक्नु भनिदिनु त यार, 10 भनिदिनु त्यो।
अहिलेसम्म 15 लेसन भनेर 15 भन्दा नआएर।
होइन, ल किन आउँदैन? जुको दाइ जु गो खा भएन।
बी आयो त्यो बी।
भएन दाइ, होइन।
भट्टे तर हो, कोरियन र जापानिजमा चाहिँ कन्फ्युज भयो।
होइन होइन होइन, म बोलिदिन्छु भने यार।
कोरियन बोल्दा।
안녕하세요. 장수만 헛다입니다.
कोरियन बोलेको होइन भनेको राजा भयो कि अब यहाँ कोरियन कोही भएको भए अलि फेरि चुप हुन्थ्यो कि।
इन्ट्रोडक्सन।
हाजिमा के अरे, हाजिमा मास्टर के अरे, 저는 수만 헛다입니다. 고마워요. 감사합니다.
त्यो फत्तै मासवाला भन्नु त।
त्यही त भनिसक्यो।
मारे मास्टाका।
कहिले जन्म्यो? मारे मास्टर कहिले जन्म्यो त्यो मलाई थाहा।
भन्न त ठिक, कहिले जन्म्यो भन नि त, थाहा भयो।
थाहा छ।
ल म भन्छु दाइ, म भन्छु दाइ, ल निसेन जिउ हाची जिउ हाची, ल म बिर्सिरहेको। निसेन।